एन्जेला राईको पढाइ पढ्दै पढ्नु छोडेको हो। पढ्नु त नराम्रो फिल हुन्छ, लाइक अब मैसँग पढेको साथीहरू अब कहाँ कहाँ पुगिसक्यो है। आँट दिने हुन्छ नि, जा गर म छु तेरो लागि भन्ने हुन्छ। अनि कति पढेको भन्नु भने मैले चाहिँ अब मान्नै हुन्न क्या, लाइक को पनि यस्तो जिद्दी हुनुहुन्छ, को पनि यस्तो जिद्दी हुनुहुन्छ। हेरौँ भोलिको वेदर के कस्तो हुन्छ है। वेदर राम्रो भयो भने चाहिँ म अब गइन्छ, नत्र चाहिँ।
गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. नयाँ भिडियोको साथ म आइसकेको छु है। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ, हिजो दिउँसोदेखि पानी परेको, आज नि पानी नै परिरहेको छ। झन् बेलुका त यस्तो डेन्जर पानी परेको थियो नि साथीहरू, म तपाईँहरूलाई भन्नै सक्दिनँ। अनि आजको दिनमा चाहिँ केही गर्नु नि दिँदैन जस्तो छ यो पानीले है। अनि आज चाहिँ हाम्रो सुँगुर काट्ने हो नि त। अनि बाबा चाहिँ पर सब मिलाउनु हुँदैछ। अब म नि त्यहाँ पर गएर यताउता भिडियोहरू गर्नु चाहिँ पाउँदिनँ अब, किनकि यहाँ मम्मीलाई सघाउनु पऱ्यो होइन। भरसक सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस नै गर्छु। अनि यो पानीले चाहिँ के देखाएको हो यसपालि त, यहाँ हाम्रो जग्गामा मात्र होइन, सबैतिर नै पानी परेको रहेछ के। लाइक यहाँ तल इलाम भन्यो, सिक्किम भन्यो, दार्जिलिङ भन्यो, झापातिर भन्यो, काठमाडौँतिर, प्रायः सबैतिर नै पानी परेको रहेछ के। यो के गरौँ, यस्तो वेदर छ, वेदरले साथ नदिएपछि अब हामी त त्यत्तिकै भयो नै भनौँ न होइन। अनि मेन गाह्रो भनेको चाहिँ घाँस चाहिँ कसरी काट्ने, के गर्ने हुन्छ क्या यस्तो वेदरमा चाहिँ। डेन्जर, डेन्जर। आज नि दिन चाहिँ खुलिँदैन जस्तो छ।
हेरौँ, पानी चाहिँ अलिअलि रोकिनु थाल्यो है। यहाँ हाम्रो कोमा चाहिँ आलु पोली खानु हुँदो रहेछ यहाँ दामी पारामा है। अनि पानी अलिअलि सिम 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 चाहिँ परि नै रहेको छ है। त्यस्तो मजाले चाहिँ रोकेको छैन। अनि यहाँ पर सुँगुर काट्नु चाहिँ सबै त पर गोठमा। अब त्यहाँबाट त म त जाँदिनँ नै होला। यसपालि चाहिँ पिल छाउनु हुँदैछ। अरू बेला चाहिँ त्यो सिटामा आगो बालेर जम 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 गरेर पोल्नुहुन्थ्यो नि त। अनि यसपालि चाहिँ तातो पानीले भफाएर त्यो तातो पानीमा उ गर्नु हुँदैछ भनौँ न। मलाई भन्न आएन हौ साथीहरू, छ्या। अब भोलि त साकेला रहेछ। अनि अब यस्तोमा त कसरी है, पानी परिरहेको छ। अनि यहाँ अघि भाउजू आउनुभएको थियो। अनि भाउजूले चाहिँ पर मेलादेखि चिठी आएको रहेछ नि त यता हाम्रो माइमझुवाको त्यो यायोखा उमा। अनि तर अब यस्तो पानी झरीमा त के गर्ने कसो गर्ने भनेर अघि नै सोच्नु हुँदै थियो। अनि मैले हिजोको भिडियोमा भनेको थिएँ, हामी दार्जिलिङ नै जान सक्छौँ सुमिना र म भनेर होइन। अब दार्जिलिङ जाने चाहिँ हाम्रो चाहिँ एक दुई दिन सर्यो, अनि अहिले नै चाहिँ जाँदिनँ। अब हेरौँ भोलिको वेदर के कस्तो हुन्छ है। वेदर राम्रो भयो भने चाहिँ म अब गइन्छ, नत्र चाहिँ यसपालिको साकेला त्यस्तै त्यस्तै होला भन्छु म। तर यसपालि पहिले जस्तोको जोस त्यो ऊहरू नै छैन कि यसपालि खै के भएको भएको। मलाई साँच्ची भनेको कि, हुन त घुम्नु त म धेरै नै घुमिराखेको छु होइन, तर त्यो पहिलेको जस्तो त्यो घुम्दा त्यो भोलि त घुम्नु जाने, भोलि त यस्तो, भोलि त उस्तो, भरे त यस्तो भन्दा त्यो एक्साइटेड जुन फिल हुन्थ्यो नि, आजकल त्यो नै हुँदैन क्या मलाई। अनि हिजो मेलामा नि जाम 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 भनेर सो लाइक त्यो मेलामा जानु लागेको थिएँ, तर त्यतिको एक्साइटेड नै थिइनँ कि ओ my God भनेर। अब त्यो म एक्साइटेड भएको भए, मलाई जानै मन भित्रैदेखि मन भएको भए म हिजो पानी रोकेर नि जान्थेँ। मम्मीले नि के जान्छस् भन्दै भन्नुहुँदै थियो। अनि तर नि त्यो पहिलेको जस्तो मनमा उ नै छैन के, त्यो घुम्ने खाने उको केहीको एक्साइटमेन्ट नै छैन मलाई। आइ आलु खाएको थिएँ, कोकायो मलाई। अनि त्यही हो, अब भोलि उता गयो भने गयो गयो, गएन भने अब त्यत्तिकै घरमै होला नि बस्नु।
ल ल ल ल ल, हुन त पानी त रोकिराखेको छ होइन, रोकेको नि, तर यसलाई चाहिँ म रोकेको भन्दिनँ। सिम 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 त पानी परि नै राखेको छ। अनि अब यताउता बेसी गफ नगरी कामतिर लागौँ होला है।
गाइज, मासुको त हेर्नु, यो सुँगुरको त उसको भुत्ला छैन, अरू डढाएको भए यहाँ अब अलिअलि हुन्थ्यो, अहिले त छैन। अनि अब यो चाहिँ ओट्लेङ्सी, ओट्लेङ्सी भन्छ नि मम्मी, ओट्लेङ्सी, ओट्लेङ्सी भन्छ। अब त्यो भुट्नुको लागि रेडी, मम्मीले यहाँ काट्नु हुँदैछ। यहाँ छ उसको आन्द्रा, ए उसको बोसो, के केहरूको।
उतालाई चाहिँ
हाम्रो मम्मीले चाहिँ काट्नु हुँदैछ यहाँ दामी पारामा। अब यसलाई चाहिँ भुटेर रक्ती हालेर दिनुपर्ने हुन्छ। को को आउनु भएको छ? हामी यहाँ कुन कुन जग्गातिर चाहिँ यस्तो सुँगुर काटेपछि खाना दिने चलन छैन, हाम्रोतिर चाहिँ खाना दिने चलन छ। अब को को दिनेले दिन्छ, यहाँ हाम्रोतिर पनि दिनेले दिन्छ, नदिनेले दिँदैन। हाम्रोमा चाहिँ दिनुहुन्छ डेली नै। हाम्रोमा चाहिँ अब तिनवटा सुँगुर थियो, अब दुईवटा भयो, चारोले नपुगेर भन्दै अब यो भुट्नुको लागि रेडी।
अहिले चाहिँ नि पानी हल्का रोकियो है, अनि दिनहरू नि बिस्तारै बिस्तारै खुलिँदैछ, तर एकछिन यस्तो खुलिन्छ, एकछिनमा फेरि कालो होइजान्छ। अनि हाम्रोमा चाहिँ बत्ती पनि छैन, भिडियो केदेखि अपलोड गर्ने होला, एकदम गाह्रो पो भयो मलाई त साथीहरू। चार्ज त छनु त छ पावर ब्याङ्कमा होइन, अनि चार्ज भएर नि त के गर्नु, डेटा चल्नु पऱ्यो नि, डेटा नि चलेको छैन। अनि पर सुँगुरहरू नि काटिसकेछ, काटिसक्नु भयो, अब त भागी लाउनु हुँदैछ। अनि यहाँ माम सब्जीहरू नि सब गरिसक्यो मम्मी र म भएर। अनि त्यही हो, म त यो वेदर यस्तो देखेर आज त मेरो केही जोस जागर भन्ने केही कुरै छैन। कतिखेर भातसात खाएर लटरम्म ड्याम्म गरी कहाँ दुलोभित्र पसिजाऊँ जस्तो भइरहेको छ। बत्ती आए त हुने, मेरो भिडियो अपलोड हुन्थ्यो। भागी लाउनु सकिसक्यो जस्तो छ। यहाँ देख्नुहुन्छ बोरा बोरा मासु। कतिजना हुनुहुन्छ? एक, दुई, तिन, चार, पाँच, छ, सातजना जति हुनुहुँदो रहेछ। अब यो सकेपछि चाहिँ सबैजना आउनुहुन्छ है, अनि त्यसपछि माम दिनुपर्ने हुन्छ। अनि आज चाहिँ दिन यस्तो मजाले खुलिँदैछ। अब अहिले भनौँ न, मैले तर कतिचोटि भनिसकेँ दिन खुलिँदैछ भनेर। अनि सुमिनाले चाहिँ आऊ न, पानी रोकिरहेको छ, आऊ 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 भन्दै थियो, तर मलाई अल्छी लागिरहेको छ, म जाँदिनँ मेलामा। हामी माम खाइसकेर है, अनि सुँगुर काट्नु जो जो आउनु भएको थियो नि, उहाँहरू पनि सबै फर्किसक्नु भयो आफ्नो घरतिर। अनि अब उहाँहरूको नि काम हुन्छ होइन। मैले चुल्हा चाहिँ कसरी लिपेको छु भन्नु न, यता साइड चाहिँ लिपेको छुइनँ होइन, यहाँदेखि यति मात्रै लिपेको। हेर्नु न, तपाईँहरूको एन्जललाई कति अल्छी लागिरहेको छ आज भनेर चाहिँ यहीँदेखि थाहा पाउनु सक्नुहुन्छ। अरू बेला चाहिँ म यतातिर नि सबै लिप्थेँ नि त, यतातिर यतातिर। अनि आज चाहिँ मलाई अल्छी लागेर यति मात्रै लिपेको। अनि मम्मी चाहिँ बाहिर आन्द्राहरू केलाउनु हुँदैछ। अहिले भर्खर बत्ती आएको थियो, फेरि बत्ती गयो। जो भिडियो कसरी अपलोड गर्ने? गाइज, म त भिडियो गर्नै बिर्सेछु भन्नु न, बिर्सी बिर्सी आज त। अनि माम खाइसकेपछि अलिकति चुल्हा लिप्नु काम थियो, त्यो चुल्हा लिपेँ होइन। अनि त्यो पनि अल्छीले गर्दाखेरि आधी मात्रै लिपेँ होइन। अनि त्यसपछि चाहिँ म रुम पसेँ। अनि रुममा बसेँ बसेँ बसेँ। अनि आज त कस्तो मलाई किन यस्तो भएको, किन किन मलाई केही गर्ने एनर्जी नै छैन, न त त्यो हुन्छ नि, यस तैँले गर्नुपर्छ भन्ने नै छैन क्या मनदेखि नै, के भयो भयो। अनि अहिले चाहिँ दिन एकदम खुल्ला भइरहेको छ नि त होइन। अनि सुमिना मेलामा झरेको छ। अनि सुमिनाले आधी बाटोसम्म लिन आउँछु, आऊ न आऊ, एक्लै आउनु तिमीलाई ऊ चाहिँ हुन्छ भने मुनि खोलासम्म झर, अनि खोलासम्म म लिन आउँछु भन्दा भन्दै थियो। त्यो नि मलाई अल्छी लागेर म गइनँ। अनि निरुता नाना नि यता माथि आउनुभएको रहेछ नि त, माबु हो नि त उहाँको घर। अनि पहिले पहिलेको पहिलेको मेरो भ्युवर्स हुनुहुन्छ भने चाहिँ निरुता नाना भन्ने को हो, सुमिना भन्ने को हो भनेर थाहा पाउनुहुन्छ। अनि अहिले भर्खर कति जोडिनु भएको छ नि त, उहाँहरूलाई त थाहा छैन होला। अब सुमिना चाहिँ मेरो मामाको छोरा अनि निरुता नाना चाहिँ हाम्रो एङ्गसको मम्मीको दिदीको छोरी भनौँ न। तल इलाममा हुँदा चाहिँ हामी सँगै हुन्थ्यौँ। हामी घरदेखि रुमदेखि बाहिर निस्केपछि नि होइन, हामीलाई रुम फर्केर आउनु नै आउँथेन क्या, कहाँ हो कहाँ जान्थ्यौँ, त्यसरी हराउँथ्यौँ होइन निरुता नानासँग चाहिँ। अनि निरुता नाना नै आउनुभएको रहेछ। अनि निरुता नानाले पनि बोलाउनु हुँदै थियो, त्यो त्यहाँ ओछ्यानमा गुम्सेर बस्नुभन्दा त आऊ यता, अलिक फ्रेस नै होइन्छ यताउता भन्दा भन्नुहुँदै थियो। तर मलाई अल्छी लाग्यो अनि म गइनँ। अनि अब यस्तै दिन भयो भने चाहिँ भोलि चाहिँ जान्छु नै होइन म। अनि गइ नै हाल्छु अफकोर्स, अब दिन राम्रो भयो भने त होइन। अनि आफ्नो यस्तो महान चाड भनौँ न, राईहरूको महान चाड, हाम्रो राई महान चाडमा नि अब नजाने त कुरा भएन, जान्छु होला जहाँसम्म मलाई लाग्छ। वेदर यस्तै भयो भने चाहिँ, पानी पऱ्यो भने चाहिँ म जाँदिनँ। अनि त्यही हो, म यहाँ मुनि आएको, बाबा नि हुनुहुन्न, मम्मी नि हुनुहुन्न। लाइक बाबा नि जाने भन्नुहुँदै थियो कि मेला गाइजहरू। अनि अघि एकछिनमा कत्रो ठुलो पानी हो नि त, पानी पऱ्यो नि त एकछिन। अनि त्यहाँदेखि त बाबा नि जानु भएन रहेछ, उहाँको पानी यत्तिकै यत्तिकै छ। पानी तताइदिइराखेँ, म नुहाएर जान्छु भन्नुहुँदैछ, पानी यत्तिकै छ। अनि त्यही अब चाहिँ 2, 2:30 त्यस्तै कति बजी भइरहेको छ। अनि अब खाजा खान आएको। अनि खाजामा चाहिँ मैले गाइज हिजो अप्सरा नानाको भिडियोमा गिलो चटपटे देखेँ होइन, कस्तो खानु मन लागिरहेको छ, यस्तो खानु मन लागिरहेको छ। तर अब चटपटे चाहिँ म खाँदिनँ, किनकि मुरै सकिरहेको छ। अरू सामान कोपी, प्याजहरू अनि त्यो चटपटेको मसलाहरू चाहिँ छन चाहिँ छ, मुरै छैन नि त। अनि त्यही भएर अब मुरै लिनु दोकान जानुपर्छ। दोकान जानु सुद्धा मलाई अल्छी लागिरहेको छ। अनि अब करेन्ट खोज्छु, छ भने छ, छैन भने छैन। करेन्ट खानु पर्ला जस्तो छ।
करेन्ट चाहिँ रहेछ होइन, करेन्ट यहाँ मैले पकाएको छु। मलाई चाहिँ त्यो ड्राई भन्दा नि यस्तो सुप्पीवाला मनपर्छ क्या। अनि प्याज काटेर हालेको छु है, अनि थोकाइसक्यो। अनि यहाँ चाहिँ अघि मासु, यसलाई चाहिँ भन्छ ओड्लेङ्सी, ओड्लेङ्सी। अब खानुपर्ने हुन्छ गुवाम गुवाम।
म खाने भनेर त बनाउनु त बनाएँ कि, तर मलाई खाँदा खाँदै के हुन्छ हुन्छ। एक कुम जति खाँदै नै नखाम नखाम हुन्छ। अगाडि चाहिँ कस्तो खाम खाम हुन्छ कि, अनि बनाइसकेर खाने बेलामा चाहिँ कस्तो हुन्छ। खाएँ ल। अमिलो नि ठिक्क भएछ।
यता पुऱ्याइयो।
नुन त धोएर हुलाएर निकालेर राखेँ। यो सबै यो लिप्दा त नानी अलग्गै राखिराख्न यस्तो उयोहरू त हौ।
खै यो नौँ काट्ने?
अहिले चाहिँ खाजा खाइसकेर है, म चाहिँ कता जाँदैछु भने यहाँ माथि हिजो कोपाहरूकोदेखि मैले उलेको थिएँ नि, त्यसो जोख्ने, अनि त्यो पुऱ्याउँदै मासु पुऱ्याउनु जाँदैछु है। अनि अब मासुको सुँगुर काटेको बेला चाहिँ मम्मीले अलिअलि बाँडिदिनुहुन्छ नि त, अनि त्यही भएर त्यसो पुऱ्याउनु जाँदैछु। आज त गाउँलेहरूलाई मैले सुनाएको छुइनँ हाम्रोमा सुँगुर काटेको छ। ए, तर अघि हैला फैलिसकेर कहाँ कहाँदेखि मासु। ओ एन्जेला, एन्जेला बाउ सुँगुर काटेछ नि, एन्जेला आमा सुँगुर काटेछ नि भन्दै सबैतिर हल्ला फैलिसक्यो होला। आयो, अब चाहिँ हिजो अर्को बाटो आएको थिएँ भने आज चाहिँ यही बाटो जान्छु म। अनि यही बाटो फर्किन्छु, किनकि मलाई गलिरहेको छ। आयो। हिँड्ने बानी हरायो। म लाइक कता कता घुम्नु गएँ होइन, अनि एक दुई दिन आयो एकछिन यहाँ बसेर काम कुरा गरौँ होला नि। आमा एक दुई दिन कता कता घुम्नु गएँ होइन, अनि मेरो काम गर्ने बानी हराउँछ नि त। अनि मलाई त्यो पहिलेकै फर्ममा आउनु चाहिँ यस्तो टाइम लाग्छ, यस्तो अल्छी लाग्छ अरू बेला काम गर्नु होइन। त्यही कारणले नै होला म आज यस्तो भइरहेको छु। लाइक आज त म त केही गर्ने एनर्जी नै नभएको भनौँ न, त्यो जोस जागर भन्ने हुन्छ नि, त्यही नभएको के। के हो, थुक्क पत्ता पो रहेछ। आए गाइस, त्यहाँदेखि यहाँ निस्किँदा मलाई गल्यो। अब भोलिदेखि चाहिँ एन्जेला राई त यस्तो भएर चाहिँ हुँदैन त, अलिक एक्टिभ हुनु पर्यो है। अनि लाइक एउटा क्वेसन आइरहेको थियो, लाइक त्यो चाहिँ अगाडि नै आइरहेको थियो, नत्र त म खासै कमेन्ट्सहरू चाहिँ याद गर्दिनँ नि त। अनि पहिलेतिर चाहिँ पुरा याद गर्थेँ है, कमेन्ट्सहरू के आउँदैछ कसो आउँदैछ भनेर हेर्थेँ है। अनि अहिले चाहिँ खासै याद गर्दिनँ नि त। अनि भिडियो अपलोडमा, लाइक भिडियो अपलोड हुन्छ अनि 1 घन्टा बादमा अलिकति चेक गर्छु, अनि लाइक त्यो भ्युज कतिको जाँदैछ त्यसरी चेक गर्छु होइन। अनि त्यसपछि चाहिँ म छोडिदिन्छु। अनि कमेन्टहरू चाहिँ मम्मीले पढ्नुहुन्छ होइन, अनि यसो यसो भन्दै कमेन्ट आइरहेको थियो भन्दा भन्नुहुन्छ। अनि त्यसपछि त्यो वाला कमेन्ट चाहिँ अगाडि नै आइरहेको थियो कि लाइक एन्जेला राईको पढाइ पढ्दै पढ्नु छोडेको हो, पढ्नु त छोड्नुहुन्न भन्दै गाउँतिर मात्रै देख्छु, त्यस्तो वाला कमेन्ट आइरहेको थियो, गरिरहनु भएको थियो होइन। अनि त्यो कमेन्टको रिप्लाई चाहिँ म यही भिडियोको थ्रु दिन्छु हस् तपाईँहरूलाई। गाइस, मेरो खुट्टा आइ के भयो भयो। लाइक मैले चाहिँ पढ्नु चाहिँ छोडेकै भनौँ न, अब छोडेकै भनौँ। अब त्यही त्यो किन छोडेको चाहिँ अब त्यही अब त्यो वाला कुरा चाहिँ किन छोडेको वाला चाहिँ एकदम पर्सनल रिजन छ। अब त्यो कुरा चाहिँ म यहाँ खुलाउन चाहिनँ होइन। अब पर्सनल रिजनले गर्दा चाहिँ मैले पढ्नु छोडेको। अनि कति पढेको भनौँ भने मैले चाहिँ ब्याचलर फर्स्ट इयर गरेँ, अनि त्यहाँदेखि त्यतिकै छोडेको। अनि त्यहाँदेखि लाइक नर्सिङमा नि ट्राई गरेँ है, अनि आउट कन्ट्री जानु नि ट्राई गरेँ, अनि त्यही केही भएन, केही भएन भनौँ न। अनि त्यसपछि चाहिँ अब लाइक पढाइ कन्टिन्यू गर्दा नि त हुन्थ्यो नि होइन मैले, तर किन गरिनँ पढाइ कन्टिन्यू, किन गइनँ बाहिर भने चाहिँ पर्सनल रिजनले गर्दा गइनँ। अनि त्यो त्यही हो। अनि अहिले चाहिँ अब मेरो जिन्दगी भनेको चाहिँ यति नै रहेछ, लाइक मेरो भाग्यमा लेखेको चाहिँ यति नै रहेछ। एन्जेला राई घरमै बस, गाउँमै बस, अनि कोमा कोपा स्याहार, मम्मीलाई हेल्प गर, त्यति लेखेको रहेछ। अब के गर्नु है, तर केही नै छैन, म एकदम खुसी छु यतिमा नि। अब अरूले लाइक अब पढ्दा अब लाइक मेरो सानैदेखिको मेरो ऊ भनेको चाहिँ लाइक मलाई चाहिँ नर्सिङ गर्नु थियो क्या, अनि त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। अनि त्यही कारणले कोही कोही बेला चाहिँ कस्तो एकदम लो भन्दा नि अब कस्तो नराम्रो फिल हुन्छ। लाइक अब मैसँग पढेको साथीहरू अब कहाँ कहाँ पुगिसक्यो है, अनि म भने चाहिँ यहाँ त्यस्तो भन्ने नै हुन्छ। तर केही नै छैन, जे हुन्छ अब आफ्नो राम्रोकै लागि हुन्छ। त्यही हो। लाइक मलाई नर्सिङको लागि चाहिँ यति उ गरेँ नि, यति उ गरेँ, हुँदै भएन क्या। अनि त्यही भएर चाहिँ मलाई एकदम दुखी लाग्छ। लाइक मैले +2, 10 सकेपछि मलाई कति ऊ आएको थियो क्या, लाइक एकैचोटि पिसिएल नर्सिङ गर्ने त्यस्तो ऊ आएको थियो होइन। अनि अहिले त्यो स्यालेरीको मलाई मतलब छैन। अब पिसिएल नर्सिङको स्यालेरी यति हुन्छ, यस्तो हुन्छ भन्ने मलाई मतलब छैन। मलाई मेरो सिर्फ त्यो विस मात्र पुरा गर्नु थियो। अब त्यो स्यालेरीहरू भाडमा जाओस्, होइन। अनि तर नि म चाहिँ अब पिसिएल नर्सिङ नगरेर एकैचोटि लाइक भनौँ न बिएससी नै गरौँ न भनेर चाहिँ मेरो सोच थियो, होइन। अनि लाइक प्लस 2मा मैले बायोलोजी साइन्स लिएर पढेको थिएँ, अनि त्यसमा नि एकदम क्लियर गरेर पास गरेँ, होइन। अनि तर जो सफल भएन भनौँ न त्यो कुरा, होइन। अनि मलाई कस्तो रिग्रेट लाग्छ, लाइक अब त्यतिखेर मैले एकैचोटि पिसिएल नर्सिङ गरेको भए नि त एटलिस्ट हुन्थ्यो नि भन्ने त्यस्तो हुन्छ, तर केही नै छैन। जो होगा देखा जाएगा भन्दै अगाडि बढ्नु पर्यो है। म के बोलेँ, कसो बोलेँ, मलाई केही नै थाहा छैन। गल्यो एकदम। त्यही हो, अब बेसी नबोलौँ ल, म कुपा कुमाको घर नि पुगेँ। अब तपाईँहरूलाई मेरो पढाइको बारेमा यताउता भनेँ नि, होइन। अनि अब कतिले सोधिरहनु भएको हुन्छ नि त, लाइक अब यता गाउँतिर नि अब एन्जलाले चाहिँ पढ्नु छोडेको यताउता भन्नुहुन्छ नि त। अनि त्यतिखेर चाहिँ कस्तो नरमाइलो लाग्छ क्या, अब के भन्नु, तर नि केही नै छैन। त्यही भएर चाहिँ अब म चाहिँ के लाइक के सोच्छु भने नि, लाइक मैले कस्तो ऊ फेस गरेँ होइन, त्यो चाहिँ मेरो भाइले फेस नगर्नु परोस् भनेर चाहिँ म एकदम मेरो भाइको लागि चाहिँ म एकदम ऊ गर्नु चाहन्छु भनौँ न। अब लाइक अब जागर आँट दिने हुन्छ नि, जागर म छु तेरो लागि भन्ने हुन्छ नि, त्यस्तोवाला म एकदम बन्न चाहन्छु मेरो भाइको लागि चाहिँ। अनि त्यही हो। अनि मेरो भाइ युजल नि एकदम वर्क हार्ड गर्दैछ आफ्नो फ्युचर, आफ्नो ऊको लागि है। अनि त्यही हो। कोही कोही बेला त नि साथीहरू यस्तो अब एक्लै भएको बेला यस्तो सोच्छु कि अब लाइक मसँगै पढेको साथीहरू अब कहाँ अब कति गरिसक्यो है, अब म चाहिँ यहाँको यहीँ भन्ने हुन्छ, तर केही नै छैन भन्छु। त्यही हो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम त्यो पढाइको कुराले चाहिँ मलाई एकदम ऊ हुन्छ क्या। अब के अब प्रब्लम त्यो भएर म सकिनँ पढ्नु, पढाइ कन्टिन्यू गर्न सकिनँ होइन। अनि तर नि केही छैन, मेरो भाइको लागि चाहिँ म त्यो बन्न सकौँ भन्ने मात्रै हो मेरो। अब चाहिँ लाइक अहिले मलाई मेरो लाइफको भन्दा नि मेरो भाइको, मेरो परिवारको चिन्ता छ क्या बेसी। अन्त परिवारहरू त अब नभनौँ, परिवारहरूको नि छन् चाहिँ छ, तर बेसी भनेको चाहिँ मेरो भाइको छ क्या मलाई। परिवारको त अब बाबा त एक्स इन्डियन आर्मी भइसक्नुभयो होइन, अब बाबासँग त ऊ हुन्छ, मम्मी नि अब मेहनत गर्नुहुन्छ अब आफ्नै लागि भनौँ न। अनि अब मेरो भाइलाई चाहिँ म एकदम राम्रो लाइफ दिउँ, अब जे कुरा अब उसले चाहेको सबै कुराहरू पुरा गर्नु सकौँ, अब त्यस्तो बन्नु मन छ। त्यो केही गाइस, म अहिले के बोल्दैछु, कसो बोल्दैछु मलाई पनि थाहा छैन। यो भिडियो एडिट गर्दा म हाँस्दै एडिट गर्नुपर्ने हुन्छ, तर म एडिट गर्दा नि गाइसहरू म के बोलेँ कसो बोलेँ भनेर सिरियल्ली हेर्दिनँ होइन। अनि के के काट्नु पऱ्यो भने म काट्न बिर्सिन्छु होइन। अनि लाइक म चाहिँ अगाडिको र पछाडिको ट्याक ट्याक अलिअलि काटिदिन्छु, अनि त्यति नै हो। मलाई एडिट गर्नु चाहिँ 5 मिनट नि लाग्दैन साथीहरू, एडिट गरेर भ्याउँछु होइन। अनि अल्छी अल्छी लाग्छ क्या मैले अब जोस जाँगर लिएर ए मैले यस्तो गर्नुपर्ने चाहिँ उसो गर्नुपर्ने चाहिँ भनेर चाहिँ गर्दिनँ भनौँ न। लाइक म के बोलेको छ्या, पहिले यहाँ वाइफाई नहुँदा डेटादेखि अपलोड गर्दाखेरि चाहिँ हुन्थ्यो क्या मलाई, ला ओइ तेरो त यस्तो पो छ त, डाटादेखि गर्नुपर्ने टाइम लाग्छ भन्ने हुन्थ्यो। अनि छिट्टो छिट्टो एडिट गरेर सेभ गरेर अपलोडमा छोडिदिन्थेँ होइन। अनि अहिले त ए एकछिनमा गर्दा हुन्छ नि, नेट छँदैछ, वाइफाई छँदैछ, ए एकछिन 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 भएर डाँडा काट्छ समयले। अनि त्यसपछि जहाँदेखि बोल्दै आएको थिएँ म त्यही बाटो आएँ, जहाँदेखि बोल्नु स्टार्ट गरेको थिएँ म त्यही ठाउँ पुगेँ। अब हेर्नुहोस्, तपाईँहरूको एन्जेला राई पत्तर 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 बोलेको छ, के पो भन्छ, टुप्पो न फेदको कुरा गरेको छ है। गाइज, कोपालाई म दबाईको बारेमा बताउँदा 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 मेरो दिमाग खराब भयो।
खराब?
अस्ति डाक्टरले कराउनु भएको बिर्सिनु भयो?
त्यसलाई
गाइज, आई हेर्नु न।
कुटी माछा जस्तो भयो। त्यो जिल्ला विकास।
अब ऊ नै भएन भने तल झापै गइबस्नु पर्दैन। हस्पिटलमा, ए, इलाम हस्पिटलमै भन्नुभएको छ त। दबाई त कन्टिन्यू गर्नुपर्छ नि कोपा। अस्ति भनेको सुन्नुभयो नि। हाई गाइस, कोपालाई म दबाईको बारेमा बताउँदा बताउँदा हेर्नु न फेरि के के बोल्छ हौ। साथीहरू, कोपाले गनगन गरेको सुनि नै हाल, लाइक, मैले भिडियो चाहिँ गरिनँ त्यो वाला होइन। अब मेडिसिन त रेगुलर खानु भन्नुभएको छ, नछुटाउनु भन्नुभएको छ नि त। उहाँको त 25सम्म कन्टिन्यू गर्नुपर्ने मेडिसिन हो क्या। अनि अस्ति कति 2 मन्थ्स जति चाहिँ आफै ग्याप गर्नुभयो क्या। हामीले कति भनेको तल नानाले हुन्छ कि मेरो आन्टीहरूले हुन्छ कि कतिले भन्नुभएको क्या, लाइक कोपा दबाई खानुपर्छ, पापा दबाई खानुपर्छ, यहाँ घरदेखि मम्मी बाबाले कति भन्नुभएको क्या, तर आफ्नै जिद्दीले गर्दाखेरि चाहिँ नखानु भएको। अनि त्यो दबाई स्टप भएपछि चाहिँ हल्का सिम्टम्सहरू फेरि देखाउनु थाल्यो नि त होइन। अनि त्यसपछि चाहिँ गएर चेक गरेर यसपालि दबाई खानु हुँदैछ होइन। अनि त्यो नि छैन, आफ्नै जिद्दी, आफ्नै जिद्दी है। अब भनेर नि के भन्नु होइन, अब हामीले त भन्ने सम्झाउने काम हाम्रो हो, अब मान्नै हुन्न क्या। लाइक कोमा नि यस्तो जिद्दी हुनुहुन्छ, कोपा नि यस्तो जिद्दी हुनुहुन्छ। लाइक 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 कति भन्नु आएको आज मैले। अब अरू त अब अलिक टाढै हुनुहुन्छ होइन, अब टाढाकोहरूलाई त केही उ नै हुँदैन। अब यहाँ हामी घर नजिक त हामी छौँ नि त होइन। अनि अब पछि के भइहाल्यो, अलिक साह्रो परिहाल्यो भने त हामीलाई भन्ने हुन्छ नि त। लाइक फेरि लाइक अब बाबा मम्मी मलाई भन्ने हुन्छ नि त, ए यिनीहरू यति नजिक थियो, ऊ यस्तो थिएछ, भनेन गरेन भन्ने हुन्छ नि त होइन। अब के गर्नु, अब जसले हेर्छ जसले गर्छ त्यसलाई नै दोष दिने हो भन्दै भन्दै अब मम्मीले चाहिँ यहाँ मासुहरू बोइल गर्नुहुँदैछ। हामीले चाहिँ उसिनेर मात्रै खान्छौँ कि। अनि त्यो अघिको ओद्लेङ्सीवाला चाहिँ त्यो त्यत्तिकै नउसिनी उ गरेर भुट्नु भएको। अनि यो जुन अरू मासुहरू छ नि, त्यो चाहिँ हामी सुँगुरको चाहिँ जस्तो सुकै होस्, हामी पहिले उमाल्छौँ अनि मात्रै खान्छौँ होइन, उमालेर फ्राई गरेर खान्छौँ। अनि मम्मीले यहाँ उमाल्नु हुँदैछ। अनि म भनेको चाहिँ अब माम पकाउनु पर्ने हुन्छ, मेरो ड्युटी भनेको चाहिँ। अब 5 बजिरहेको छ होइन, तर नि हेर्नु कस्तो दिउँसो कस्तो त्यो रात परेको जस्तो नै भएको छैन क्या, हेर्नु न 5 बजिरहेको छ है। अब जहिले यस्तै होस् वेदर होइन, अब यस्तै वेदर भयो भने चाहिँ भोलि म नि जान्छु। अब आफ्नो चाड त कसरी उ गर्नु होइन, त्यही पानी पऱ्यो भने चाहिँ म जाँदिनँ नै साथीहरू, त्यहाँबाट बिजोक हुनुको लागि म जाँदिनँ। पानी परेन भने चाहिँ म जान्छु। अनि तर नि अब राई ड्रेस अरू अर्नामेन्ट्सहरू कता छ के छ मलाई केही पनि थाहा छैन। अब तिनीहरू माम पकाएर, म चाहिँ बेलुका माम खाँदिनँ। अब माम पकाइराख्छु अनि माथि रुम पसेर सबै ठामठिम रेडी गरिराख्नुपर्छ, खोजिराख्नुपर्छ होइन। भोलि अत्तालिस हुन्छ नि त। अनि त्यही भएर अब म यो भिडियो नि यतिकै यहीँ एन्ड गरिदिन्छु। आज चाहिँ म त बेसी बोलेँ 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 मात्र, पत्र पत्र बोलेर मेरो भिडियो नि सक्यो होइन। अनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि म भोलि नयाँ भिडियोको साथ हजुरहरूको प्यारी एन्जेला राई नयाँ भिडियोको साथ उपस्थित नै हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys, see you tomorrow. मैले चाहिँ भिडियो नि एन्ड गरेको थिएँ कि, अनि यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा भिडियो, बोनस भिडियो। यो चाहिँ मम्मीले मलाई आन्द्रा पोलिदिनु हुँदैछ, लाइक पोलिदिनु भएको, अब खाने हो। थोक आइसकिसक्यो। ए, मासु मासु, उसको पेट, आन्द्रा के केहरू छ यी सबै। यहाँ हाम्रो मम्मीले काट्ने नदेखा न हौ भन्नुहुँदैछ। यो चाहिँ तपाईँहरूको लागि एक्स्ट्रा ल। खाऊँ अब कस्तो हुँदो रहेछ। गाइज, अब म खाएँ ल।
मिठो हुँदो रहेछ।
मिठो छ है मोमो।
अनि
यति पुग्छ होला हौ तपाईँ र मलाई।
मलाई त रुघा लागेर यहाँ।
मिठो भयो साथीहरू। यो वाला सुँगुर छ नि, आफ्नै घरमा पालेको लोकल, केही दबाई, हाम्रोमा चाहिँ दबाई यताउता केही दिँदैन,